यो पानी ट्याङ्की ट्राफिक मोड हो। र यी सिलगढीबाट आउने बाटो यो हो। र यो साइड नेपाल जाने र यो साइड खोरीबारी, एकदम ट्राफिक पोइन्टमै यिनीहरू होटल छ, Gorkha hotel, Gorkha hotel restaurant। र यहाँनिर तपाईँको खाना, रोटी सब्जी खाना, मोमो, चाउमिन, थुक्पादेखिको लिएर यहाँनिर सम्पूर्ण यहाँ खानेकुराहरू पाइन्छ। यहाँ हेर्नुहोस् है, चिकन चिल्लीहरू छ, मोमोहरू छ यहाँ एकदम चिकन मोमो, भेज मोमो सबै पाइन्छ, तातो तातो
चिकन आइटमहरू पनि भन्नु।
फ्राई मोमो पनि पाइन्छ। यहाँ हजुरले यो के बनाउनु हुँदैछ?
यो मैले फ्राई मोमो।
हजुरको यो होटलमा के के पाइन्छ?
यहाँ भने जस्तो सबै नै आइटम पाउँछ।
अच्छा, अनि तपाईँको यहाँनिर यदि बस्नु पर्यो भने लजहरूको पनि व्यवस्था कहीँ छ?
लजको व्यवस्था चाहिँ छैन। लजको व्यवस्थाको लागि अब चाहिँ छैन हजुर।
तपाईँले मिलाइदिनु सक्नुहुन्छ यहाँ लज, होइन?
मिलाइदिनु सक्छु।
यहाँदेखिको अलिकति अगाडि गएर लजहरू पनि तपाईँले पाउनुहुन्छ। र यहाँनिर एकदम कोल्ड ड्रिङ्क्सहरूदेखिको सम्पूर्ण चिसो पानीहरू सबै पाउनुहुन्छ। यो गोर्खा होटल भनेको चाहिँ हाम्रो राईको होटल हो। राई हाम्रो होटलको मालिकको नाम देवराज राई हुनुहुन्छ। र यहाँनिर तपाईँले देख्नुहुनेछ एकदमै होटलमा सबै क्याबिनहरू पनि बनाइएको छ, होइन? र तपाईँहरू यहाँ आएर यसो बसेर नास्ता खानाहरू, जो नेपाल इन्डिया गर्दाखेरि तपाईँहरूलाई भोक लाग्यो भने, तिर्खा लाग्यो भने यहाँ आएर तपाईँहरूले नास्ता खानाहरू खाएर जानुहोला। र पानी ट्याङ्की ट्राफिक मोड एकदमै ट्राफिकै छेउमा छ। र यहाँ हेर्नुहोस्, रेल कुद्दैछ यहाँनिर, रेल कुदेको हेर्नुहुँदै होला। एकदम रेलको रोडको यतापट्टि अलिकति अगाडि आएपछि गोर्खा होटल छ। र यहाँनिर ट्रेन, बस, एयरको टिकटहरू पनि यहाँ उपलब्ध छ यहाँनिर छेउमै। र तपाईँहरू यहाँ आउँदाखेरि यो गोर्खा होटलमा पसेर चिया नास्ता खानुहोस्। तपाईँहरूलाई हिँड्दा ओर्दा सिलगढीदेखिको आउँदा थाक्दाखेरि यहाँ रेस्ट गर्न सक्नुहुन्छ र यहाँ चिया खाजा खाएर जानु सक्छ भन्दै यो भिडियोलाई म यहाँ समाप्त गर्दैछु। र यो भिडियो जसले हेर्नुहुन्छ र लाइक, सेयर, सब्सक्राइब पनि गरिदिनु होला भनेर अनुरोध गर्दछु।